जय मसीह है। जहाँ परमेश्वरको काम हुन्छ त्यहाँ शैतानले बाधा दिइहाल्छ, त्यति मात्रै हो, अरू ठुलो कुरा होइन। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। परमेश्वरको उपस्थितिमा हामीहरू अहिले यहाँनिर छौँ र हाम्रो परमेश्वर जो जीवित हुनुहुन्छ, महान हुनुहुन्छ र उहाँले हाम्रो बिचमा ठुला ठुला शक्तिका कामहरू गर्न थाल्नुभएको कुरा हामी सबैलाई थाहा नभएको कुरा होइन। त्यस कारणले परमेश्वरलाई महिमा होस्। अनि विशेष गरी हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ। पानीले पनि छेकेन, रोकेन। आमेन। परमेश्वरको प्रेमलाई पानीले खान नपाएर अनि कुनै पनि कुराले रोक्दैन। त्यस कारणले हामी परमेश्वरद्वारा चुनिएकाहरूलाई परमेश्वरले आफ्नो महिमाको निम्ति उहाँको घरमा ल्याउनु भएको छ। अनि तपाईँहरू सबैलाई धन्यवाद मेरो लागि प्रार्थना गरिदिनु भएको लागि। र 2 हप्तासम्म तपाईँहरूदेखि टाढा भएँ र विशेष यो एउटा कार्यक्रम थियो त्यसको लागि र जो जतिले प्रार्थना गरिदिनु भयो तपाईँहरू सबैलाई म र मेरो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ। आउनुहोस्, हामी यी दिनहरूमा विगत केही हप्तादेखि एउटा जिउँदो जाग्दो बलियो मण्डली र जिउँदो जाग्दो बलियो विश्वासीको जीवनमा विश्वासीले बुझ्नुपर्ने र व्यवहारमा उतार्नुपर्ने तीनवटा कुराको बारेमा हामी हेर्दै आइराखेका थियौँ। अनि ती तीनवटा कुराहरू के के हुन् त भन्दा सङ्गति, अनि त्यसपछि प्रार्थना र सुसमाचार। सङ्गतिको बारेमा हामीले थोर बहुत कुराहरू हेरिसक्यौँ र अहिले दोस्रो कुरा प्रार्थनाको बारेमा अलि 2-4 हप्ता लगाएर हामीहरू हेर्दैछौँ, किनभने यो हरेक विश्वासी र मण्डलीको लागि र हुन त तिनैवटा कुराहरू अत्यन्तै आवश्यक महत्त्वपूर्ण छन्। तैपनि प्रार्थनालाई यी दिनहरूमा विभिन्न कुराहरूको कारणले गर्दाखेरि धेरै हामीले जोड र महत्त्व दिनुपर्ने भएको हुनाले प्रार्थनाको बारेमा अलिकति हामीले धेरै दुई तिनवटा, तिन चारवटा शनिबारमा हेर्दैछौँ। र आजको सेवामा पनि अब हामीले प्रार्थनाको बारेमा यो विगत दुई तिनवटा शनिबारमा हेरिसक्यौँ र आज पनि त्यही विषयलाई निरन्तरता राख्दै, निरन्तरता दिँदै एउटा कुरा विषय हामीहरू हेर्दैछौँ। त्यो चाहिँ के हो भने प्रार्थनामा पवित्र आत्माको सहायता चाहिन्छ। त्यो विषयमा हामीहरू हेर्दैछौँ। प्रार्थना केवल चिच्याउने, कराउने र आफ्नो कुराहरू राख्ने र माग्ने मात्रै होइन। प्रार्थना गर्ने विश्वासीहरूको जीवनमा र प्रार्थना गर्ने मण्डलीमा पवित्र आत्माको काम र पवित्र आत्माको महत्त्व र स्थानलाई हामीले बुझ्न पर्छ, ध्यान दिन पर्छ। अनि यसका लागि एक दुईवटा परमेश्वरका वचनका खण्डहरू पढ्नेछौँ। अनि त्यसपछि म तिन चारवटा कुराहरू प्रार्थना गर्ने विश्वासीहरूको जीवनमा र प्रार्थना गर्दाखेरि र प्रार्थना गर्नुभन्दा अगाडि पछाडि सधैँ हामीहरूको जीवनमा पवित्र आत्माको महत्त्व किन छ र कुन हदसम्म छ भन्ने कुरालाई हामीले हेर्नेछौँ। र यो दुई तिनवटा खण्डलाई तपाईँहरू सामु म राख्दैछु। र अहिले चाहिँ हामीहरू यहाँनिर यो परमेश्वरको वचनको खण्डलाई चाहिँ हामी सबै मिलेर पढ्नेछौँ आज, हुन्छ? किनभने यो मलाई मनमा त्यस्तो लाग्न थाल्यो, किनभनेदेखि यो हामी प्राय घरमा बाइबल पढ्दैनौँ र चर्चमा आउँदाखेरि हप्ताको एक दिन मात्रै सुनेर पढ्ने होला कतिको। त्यस कारण यहाँनिर सबैले पढ्न पायो भने राम्रो हुन्छ। हुन्छ? ल, अब रोमी 8 अध्यायको 26 पदलाई हामी सबै मिलेर पढ्नेछौँ, ठिक छ? अनि हामी अर्को एउटा खण्ड पनि पढेर प्रार्थना गरेर अनि बिस्तारै हामीहरू अगाडि बढ्नेछौँ। कोही पनि पढ्न जान्नेहरू नपढिकन नबस्नुहोस् है त। सबैले मुख खोलेर एक स्वरमा पढ्नेछौँ। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ। आमेन। अब एउटा अर्को खण्ड पनि पढ्नेछौँ, एफिसी 6:18लाई पनि यसरी नै सबै मिलेर पढ्नेछौँ अनि त्यसपछि हामी प्रार्थना गरेर अगाडि बढ्नेछौँ। ल, हामी सबै मिलेर पढौँ, यो दुवै खण्डलाई पढ्नेछौँ। यहूदाको 20 पदलाई पनि हुन्छ। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो। तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ र पवित्र आत्मामा प्रार्थना गर। आउनुहोस्, हामी प्रार्थना गरौँ। हे हाम्रा पवित्र जीवित महिमाका परमेश्वर पिता, हामीसँग आज पढिएका र अब पढिने वचनहरूद्वारा पवित्र आत्माको आशिष अनुग्रह प्रकाशले सबै हरेकको हृदयभित्रसम्म पुग्ने गरेर जो जसलाई जे जस्तो शिक्षाको खाँचो छ सिकाउन पर्ने हो, तपाईँ प्रभु जान्नुहुन्छ, त्यसकारण हामीसँग बोल्नुहोस्। सबै मिली प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। र हामी सबैले प्रार्थना गरेका छौँ र निरन्तर नियमित नगरे पनि यो घरि गर्ने घरि नगर्ने गरे पनि, एक दिनको एकचोटि भए पनि, हप्ताको एकचोटि भए पनि, कहिलेकाहीँ महिनाको एकचोटि भए पनि हामी सबैले प्रार्थना गरेकै छौँ। प्रार्थना गर्न पर्छ र विश्वासी जीवनको लागि एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हामीले सुरुदेखि नै हेर्दै आइराखेका थियौँ, प्रार्थना चाहिँ विश्वासी जीवनको लागि सास फेर्ने जस्तै हो। जसरी सास फेर्न छोडेपछि मर्छ, त्यस्तै गरिकन प्रार्थना नगर्ने विश्वासी पनि आत्मिक रूपमा शरीरमा बाँचेको हुन्छ तर आत्मिक रूपमा ऊ मरेको हुन्छ भन्ने कुरालाई हामी हेर्दै आइराखेका छौँ। त्यस कारणले बलियो विश्वासी र बलियो मण्डलीमा चाहिँ प्रार्थना हरेक सबैले निरन्तर कसिलो, बलियो, अनुशासित र नियमित रूपमा प्रार्थना निरन्तर गरि नै रहन पर्छ। अनि प्रार्थना गर्ने विश्वासी मात्रै बलियो हुन्छ, प्रार्थना गर्ने विश्वासीले मात्रै छुटकाराको अनुभव गर्छ, प्रार्थना गर्ने विश्वासीले मात्रै परमेश्वरसँगको सङ्गतिमा आनन्द लिन सक्छ, विश्वासीहरूको बीचको सङ्गतिमा आनन्द लिन सक्छ र प्रार्थना गर्ने विश्वासीहरूसँग मात्रै पवित्र आत्माले काम गर्नुहुन्छ। पवित्र प्रार्थना गर्ने विश्वासीहरूले मात्रै परमेश्वरबाटको छुटकारा, आशिष र आनन्दको अनुभव गर्न सक्छ। अनि प्रार्थना नगर्ने विश्वासीले यी कुनै पनि कुरा कहिले पनि अनुभव गर्न सक्दैनन्। तर अब आज हामीहरू यो आधारभूत कुरालाई बुझेर अब एक कदम अगाडि हामी आज कुन अर्थमा बढ्दैछौँ भने, प्रार्थना गर्ने विश्वासीहरूले आफ्नो जीवनमा पवित्र आत्मालाई काम गर्न दिनपर्छ। आमेन। पवित्र आत्मालाई काम गर्न दिनुपर्छ। यो कुरा रोमी 8 अध्यायबाट पनि तपाईँले सुन्नुभयो, एफिसी 6 अध्यायबाट पनि सुन्नुभयो र यहूदाको 20 पदबाट पनि सुन्नुभयो। जसले प्रार्थना गर्छ अथवा जसले म विश्वासी हुँ, प्रभुको जन हुँ, प्रभुको छोरा छोरी हुँ भनेर भन्नुहुन्छ भने पवित्र आत्मालाई तपाईँले आफ्नो जीवनमा काम गर्न दिनुपर्छ। किनभने पवित्र आत्मा विहीन प्रार्थना परमेश्वर कहाँ पुग्दैन। पवित्र आत्मा विहीन, पवित्र आत्मालाई जुन विश्वासीले आफ्नो हृदयमा काम गर्न दिएको छैन भनेदेखि त्यो विश्वासीले कसरी प्रार्थना गर्नुपर्छ भनेर जानेको हुन्न। त्यति मात्र होइन कि उसको प्रार्थना गराइबाट उसैले पनि, ऊ आफै पनि आशिषित हुन सक्दैन। त्यस कारणले यो कुरालाई हामीले बुझेर पवित्र आत्मालाई हामी प्रार्थना गर्ने विश्वासीलाई आफ्नो जीवनमा काम गर्न दिनुपर्छ, महत्त्व दिनुपर्छ, स्थान दिनुपर्छ। पवित्र आत्माको अधीनमा हामी जिउनुपर्छ, भरपुरी र अगुवाईमा हामी जिउनुपर्छ। अनि यी विषयहरूमा हामी बिस्तारै पछिका दिनहरूमा हेर्दै जाँदैछौँ। अब छोटकरीमा प्रार्थना भनेको के हो त्यसको बारेमा दुई तिनवटा कुराहरू तपाईँहरूलाई छोटकरी रूपमा मात्रै जानकारी गराएर अनि सरासर म चाहिँ अरू तिनवटा कुरा बताउँछु तपाईँहरूलाई। अनि त्यसपछि हामी एउटा आज प्रतिज्ञा गरेर निस्किनेछौँ कि अब उपरान्त म चाहिँ मेरो जीवनमा पवित्र आत्मालाई काम गर्न दिएर प्रार्थनाको जीवन जिउनेछु भन्ने अठोटका साथ प्रतिज्ञा गरेर हामी यस ठाउँबाट निस्किनेछौँ। अब धेरैलाई थाहा नहुन सक्छ, हामीले प्रार्थना गरिरहेका हुन सक्छौँ, प्रार्थना गरेको देखेका हुन सक्छौँ, अथवा अरूले प्रार्थना गरेको हामीले बुझेका हुन सक्छौँ र तपाईँ आफैले पनि कहिलेकाहीँ औँसी पुर्ने जस्तो भए पनि प्रार्थना गर्नुभएकै होला।
तर अहिले हामीले हेर्न लागेको खास कुरा चाहिँ के हो त भन्दाखेरि परमेश्वरको वचनमा, परमेश्वरको वचन अनुसार जुन जति विश्वासीहरूले पवित्र आत्माको भरपुरी अगुवाईमा प्रार्थनाको जीवन जिउँछ, उसले कस्तो खालको प्रार्थना गर्छ, उसको प्रार्थनाको जीवन कस्तो हुन्छ त भन्ने कुरालाई अहिले हामीहरू हेर्दैछौँ। त्यस कारणले पहिलो कुरा हामीहरू हेरौँ, प्रार्थना के हो। यहाँ तपाईँले एउटा चित्र देख्नुहुन्छ। अब धेरैलाई प्रार्थनाको महत्त्व थाहा नभएर पनि प्रार्थना गर्नु, नियमित रूपमा र अनुशासित रूपमा हामीहरू प्रार्थना गर्दैनौँ, गरेका छैनौँ। र तपाईँहरूले इमान्दार साथ भन्नुपर्छ, मैले निरन्तर प्रार्थना गरेको छैन नगर्नेहरूले। अनि किन नगरेको भन्दाखेरि प्रार्थनाको अर्थ र महत्त्व नबुझेर। प्रार्थना भनेको आत्मिकी जीवनमा यस्तो एउटा साँचो हो जसलाई हामीले चलाएनौँ भने परमेश्वरको घर, आशिषले भरिएको कोठा, आशिषले भरिएको घर, परमेश्वरको आशिषबाट प्रार्थना नगर्ने विश्वासी कहिले पनि आशिषित हुन सक्दैन। त्यस कारणले परमेश्वरबाटको शक्ति, परमेश्वरबाटको विभिन्न आत्मिक दान वरदानहरू, परमेश्वरबाटको ज्योति, परमेश्वरको काम उसको जीवनमा हुने हो भनेदेखि त्यो प्रार्थनाको साँचोलाई हामीले खल्तीमा राख्ने होइन, चलाउन पर्यो। अब यो प्रार्थना भनेको के हो त? तपाईँले त्यो परमेश्वरको आशिषले भरिएको कोठाको चाबी लिएर बस्नुभयो, चलाउनु भएन। त्यस कारणले हामीहरूको जीवन, हामीहरूको मण्डली सुसमाचारमा, उपवास सहितको प्रार्थनामा, आत्मिक दान वरदानहरूमा, चङ्गाइका कुराहरूमा, शक्ति र चिन्ह र आश्चर्यका कर्महरूमा, चङ्गाइका कुराहरूमा हामीहरूको मण्डली र हामीहरूको विश्वासी जीवन कमजोर हुनुको कारण यही नै हो। आज हामीले यसलाई बुझ्नुपर्छ, महसुस गर्नुपर्छ। त्यस कारणले अब हामी अगाडि बढौँ। प्रार्थना चाहिँ केलाई भन्छ त? तीनवटा शब्दको बारेमा अहिले म तपाईँलाई बताउँदैछु। यहाँनिर तीनवटा शब्द छ। प्रार्थना भनेको के हो त भन्दाखेरि नपाएसम्म मागिरहने हो। नपाएसम्म, कुरा बुझ्नु भएको छ? तपाईँ जब प्रार्थना गर्नुहुन्छ कुनै पनि विषय अथवा कुनै पनि विषयको लागि, त्यसको जवाफ नआएसम्म तपाईँले नियमित, अनुशासित, दैनिक र खुरन्दार रूपमा प्रार्थना गर्नुपर्छ। अनि अर्को कुरा, तपाईँले हराएको कुरा नभेटेसम्म जसरी खोज्नुहुन्छ त्यसरी नै तपाईँले प्रार्थनाको जवाफ नआएसम्म, हराएको कुरा नभेटेसम्म खोजे जस्तै गरिकन खोज्न पर्छ। अनि तेस्रो कुरा, तेस्रो शब्द यहाँनिर के छ? जब तपाईँ आफ्नो घरमा फर्केर आउनुहुन्छ, भित्रबाट चुकुल लगाइराखेको दैलोमा भित्रबाट नखोलेसम्म एक नासले ढकढकाइरहनुहुन्छ। अब गाउँघरमा चाहिँ ढकढक्याउने चलन, सहर बजारमा घन्टी थिच्ने चलन होइन, त्यहाँ त्यहाँ घन्टी बजाउँछ नि त्यो दैलो नखोलुन्जेलसम्म हो। त्यस कारणले त्यो दैलो नखोलुन्जेलसम्म तपाईँ जसरी नियमित रूपमा, निरन्तर रूपमा ढकढकाइरहनुहुन्छ, घन्टी लगाइरहनुहुन्छ, तपाईँले परमेश्वरसँग माग्नु भएको कुरा नपाउन्जेलसम्म यसरी नै मागेको मागै, ढकढकाएको ढकढकाइ गरिरहन पर्छ। निराश हुनु हुँदैन अनि हरेस खानु हुँदैन। अब यहाँनिर एउटा कुरा, यो सन्दर्भमा एउटा कुरा हामी तपाईँले बुझ्नुपर्ने कुरा के छ भने, जब तपाईँ कुनै कुरा माग्न थाल्नुहुन्छ खुरन्दार, जब तपाईँ कुनै हराएको कुरा खुरन्दार रूपमा खोज्नुहुन्छ, जब तपाईँ भित्र पस्नुपर्ने दैलो भित्रबाट चुकुल लगाइराखेको छ र नखोलुन्जेलसम्म ढकढक गर्नुहुन्छ, त्यति बेलाको अवस्थाको बारेमा अलिकति म तपाईँलाई बताउँछु। अनि हाम्रो प्रार्थनाको जीवनमा पवित्र आत्मालाई कुन हदसम्म कसरी महत्त्व र स्थान दिनुपर्ने रहेछ तपाईँलाई बुझ्न मद्दत हुन्छ। जब तपाईँ आफूले आफूलाई चाहिने कुरा कुनै व्यक्तिसँग माग्नुहुन्छ, निवेदन गर्नुहुन्छ, जब तपाईँ आफ्नो बहुमूल्य जो कुरा हराएको छ त्यसलाई एक नासले खोज्नुहुन्छ, जब तपाईँ भित्र पस्ने दैलो बन्द हुन्छ र नखोलेसम्म ढकढक ढकढकाइरहनुहुन्छ भने त्यति बेला यो तिनैवटा अवस्थामा तपाईँको शरीर, तपाईँको मन र तपाईँको मानसिकता कस्तो हुन्छ विचार गर्नुहोस्। र बुझ्नुभयो? त्यति बेला तपाईँको मन, तपाईँको मानसिकता र तपाईँको शरीर कस्तो हुन्छ एकछिन तपाईँ विचार गर्नुहोस्। जो कुरा जहाँ खोज्नु पर्ने तपाईँ त्यहाँभन्दा कहीँ पनि जानुहुन्न, हो कि होइन? जुन व्यक्तिसँग जे कुरा मागिरहनु भएको छ नपाएसम्म त्यहाँबाट तपाईँ कहीँ पनि हट्नुहुन्न, हो कि होइन? अनसन बस्ने जस्तो होइन? हो, हिजो अस्ति डाक्टर केसी त थाहा पाइहाल्नु पर्ने होइन, छ्यापछ्याप्ती। अनि त्यस्तै गरिकन जब तपाईँ जुन घरमा भित्र पस्नुहुन्छ, नखोलेसम्म ढकढकाइरहनु हुँदाखेरि तपाईँ त्यो छोडेर, त्यो ठाउँ छोडेर कहीँ पनि जानुहुन्न। आमेन। कहीँ पनि जानुहुन्न। तपाईँको मन पनि त्यहीँ हुन्छ, तपाईँको विचार, तर्कना, कल्पना पनि त्यहीँ हुन्छ, तपाईँ त्यहीँ उभिएर त्यहीँ बसेर अन्त कतै पनि जानुहुन्न। अनि तपाईँको चाहे प्राण हो, चाहे शरीर होस्, चाहे आत्मा हो, चाहे विचार हो, चाहे कल्पना हो, चाहे तर्कना होस्, चाहे तपाईँको मनमा खेल्ने कुनै पनि खालका कुरा होस्, त्यही कुराभन्दा बाहिर अन्त कहीँ पनि जाँदैन, अरू कुनै पनि कुरामा जाँदैन। अनि पवित्र आत्माद्वारा सहायता गरिएको प्रार्थना गर्ने विश्वासीको जीवन पनि यस्तै हुन्छ। तपाईँले आजसम्म यसरी प्रार्थना गर्नुभएको छ? कुनै पनि विषयको लागि, कुनै पनि कुराको लागि, तपाईँको शरीरको लागि हुनसक्छ, तपाईँको परिवारको लागि हुनसक्छ, प्रभुलाई नपाएका अरू तपाईँका आफन्तहरूको लागि हुनसक्छ, अनि देशको लागि हुनसक्छ, आफ्नै मण्डलीका कतिपय कुराहरूको लागि हुनसक्छ। त्यस कारणले हामीले यो कुरालाई राम्रोसँग बुझ्न पर्यो। प्रार्थना भनेको रित पुर्याउने कुरा मात्रै होइन। तपाईँहरूले सुनिराख्नु भएको छ? प्रार्थना भनेको रित पुर्याउने कुरा मात्रै होइन। प्रार्थना गर्नुपर्छ भनेको छ, त्यस कारणले प्रार्थना गर्छु। त्यस कारणले प्रार्थना भनेको रित पुर्याउने, दस्तुर पुर्याउने, संस्कार संस्कृति थाम्ने कुरा होइन। तपाईँको शरीर, तपाईँको मन, तपाईँको कल्पना, तपाईँको विचार, तपाईँको मानसिकता, तपाईँको सम्पूर्ण कुरा त्यहाँ खन्याउनुपर्छ। कतिन्जेलसम्म त्यहाँ हुनुपर्छ भन्दाखेरि जतिन्जेलसम्म खोजेको कुरा भेट्टाउनुहुन्न, मागेको कुरा पाउनुहुन्न, ढकढकाएको दैलो जबसम्म खोलिन्न। त्यहाँ हरेस खाने कुरा आउँदैन, निराश हुने कुरा आउँदैन। त्यहाँ एक दिनमा पनि हुनसक्छ, एक घन्टामा पनि हुनसक्छ, एक निमेषमा पनि हुनसक्छ, एक वर्ष पनि लाग्न सक्छ, 10 वर्ष पनि लाग्न सक्छ, 50 वर्ष पनि लाग्न सक्छ, तर प्रार्थना निरन्तर यसरी नै गर्नुपर्छ। त्यस कारणले प्रार्थना भनेको मुखको शब्द मात्रै होइन र माग्ने कुरा मात्र होइन। त्यहाँ तपाईँको शरीर हुनुपर्छ, त्यहाँ तपाईँको मन हुनुपर्छ, त्यहाँ तपाईँको विचार हुनुपर्छ, सबै थोक तपाईँको त्यहाँनिर हुनपर्छ। यो कुरा हो प्रार्थना गर्ने। पवित्र आत्माद्वारा प्रेरित, प्रेरणा पाएको, पवित्र आत्माले आफ्नो जीवनमा काम गर्न दिएका विश्वासीहरूले प्रार्थनाको सम्बन्धमा बुझ्ने कुरा यो हो पहिलो कुरा। अब दोस्रो कुरा हामीहरू हेर्नेछौँ, प्रार्थना के हो त भन्दाखेरि यहाँनिर तपाईँले माथि हेर्नुहोस् त, प्रार्थना दोहोरो सम्बन्ध र सम्पर्क हो। प्रार्थना भनेको दोहोरो सम्बन्ध र सम्पर्क हो। अब सुन्नुहोस् ध्यान दिएर राम्रोसँग, चित्र मात्रै नहेर्नुहोस्, कुरा पनि बुझ्नुहोस्, कुरा पनि बुझ्नुहोस्। प्रार्थना गर्ने विश्वासीको परमेश्वरसँगको सम्बन्ध ठिक छैन भने, प्रार्थना गर्ने विश्वासीको परमेश्वरसँगको सम्बन्ध कमजोर छ भने, अथवा परमेश्वरसँगको सम्पर्क सम्बन्धमा मनको कुरा पनि आउँछ, शरीरको कुरा पनि आउँछ, विचार र बुझाइको कुरा पनि आउँछ। सम्पर्क भनेको कुराकानी हो, यो दूरीको यसमा सवाल हुँदैन। कुरा बुझ्नुभयो हो? त्यसकारण प्रार्थना भनेको यो दुईटा शब्द तपाईँले बुझ्नुभयो, सम्बन्ध हो, सम्पर्क हो। अनि तपाईँ परमेश्वरलाई एक वर्षको एकचोटि भेट्नुहुन्छ र सम्पर्क गर्नुहुन्छ भने तपाईँको प्रार्थनाको जीवनमा पवित्र आत्माले प्रेरणा दिएको छैन, पवित्र आत्माले तपाईँलाई आफ्नो जीवनमा काम गर्न दिनुभएको छैन। तपाईँ प्रार्थना चाहिँ हप्ताको एकचोटि मात्रै गर्नुहुन्छ भने तपाईँको सम्बन्ध र सम्पर्क परमेश्वरसँग पवित्र आत्माको प्रकाशमा, पवित्र आत्माको शक्तिले प्रेरित भएको छैन। त्यस कारणले तपाईँको परमेश्वरसँगको न त सम्बन्ध ठिक छ, न त सम्पर्क ठिक छ। त्यस कारणले प्रार्थना भन्दा अघि पवित्र आत्मालाई आफ्नो जीवन, हृदय, आनी बानी, आचरण, विचार, घर परिवारमा काम गर्न दिनु भएर तपाईँको परमेश्वरसँगको सम्बन्ध र सम्पर्क अनुशासित र नियमित हुनपर्छ। अनि यसरी प्रार्थना गर्ने विश्वासीहरूको जीवनमा परमेश्वरले ठुलो काम गर्नुहुन्छ। हालेलुया। ठुलो काम गर्नुभएको कुरा मैले देखेको छु, तपाईँले अनुभव गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले प्रार्थना गर्नुभन्दा अगाडि हाम्रो हृदयमा, तपाईँले आफ्नो विचारमा, आफ्नो मनमा, आफ्नो मस्तिष्कमा, आफ्नो शरीरमा परमेश्वरको आत्मालाई काम गर्न दिनुहोस्।
किनभने हामीले पढेको तिनवटा खण्डमा पवित्र आत्मामा, पवित्र आत्मामा, पवित्र आत्मामा भनेर लेखिएको छ। त्यसकारण प्रार्थना र पवित्र आत्माको विश्वासीको जीवनमा हुनुपर्ने काम एक आपसमा अन्तर सम्बन्धित, इन्टर रिलेटेड कुरा हो। त्यसकारण एउटा कुरा छ भने अर्को पनि हुन्छ, अर्को छैन भने त्यो पनि हुँदैन। त्यसकारणले तपाईँले आफ्नो हृदयमा, आफ्नो जीवनमा अब आज तपाईँले पश्चाताप गरेर प्रभुसँग प्रतिज्ञा गर्नुहोस्, मेरो प्रार्थनाको जीवनलाई कसिलो, बलियो, गहिरो, नियमित र के अरे अनुशासित बनाउनको निम्ति अब म परमेश्वरको वचनको शिक्षा अनुसार पवित्र आत्मालाई आफ्नो जीवन अनि हृदयमा काम गर्न दिन्छु भनेर तपाईँले बुझ्नुपर्छ, विचार गर्नुपर्छ अनि यो निर्णय गर्नुपर्छ। तेस्रो कुरा, यो पवित्र आत्माद्वारा प्रेरित प्रार्थना गर्ने विश्वासीले बुझ्नुपर्ने तेस्रो कुरा अब के हो त? सुन्नुहोस्, पवित्र के अरे प्रार्थना धेरै विश्वासीले किन गर्दैनन्? तपाईँ आफैले नियमित र अनुशासित रूपमा प्रार्थना किन गर्नुभएको छैन भने यो प्रश्नको जवाफ चाहिँ यो 3 नम्बर हो। धेरै विश्वासीले प्रार्थनालाई आफ्नो जीवनशैली बनाएको छैन, सास फेर्ने जस्तै बनाएको छैन, खाने लाउने सुत्ने जस्तो बनाएको छैन। प्रार्थनालाई के बनाएको छ? चाहिएको बेलामा गर्ने, बस चढे जस्तो, मोटरसाइकल चढे जस्तो होइन। प्रार्थना चाहिँ त्यस्तो होला भनेर सोचेको हुन्छ अनि यो गलत हो। जसले जुन विश्वासीको हृदय जीवनमा, आचरणमा पवित्र आत्मालाई काम गर्न दिएको छैन, उसले नियमित र अनुशासित दैनिक रूपमा प्रार्थना गर्दैन। किनभने प्रार्थना भनेको के हो रे? संसारका देखिने र नदेखिने अन्धकारका शक्ति दियाबलसको विरुद्धमा लड्ने, प्राणात्मा शरीर सहित लड्ने यो एउटा लडाइँ हो, यो एउटा सङ्घर्ष हो। प्रार्थना भनेको के हो रे? लडाइँ हो अनि प्रार्थना भनेको सङ्घर्ष हो। त्यस कारणले गर्दाखेरि हामी तपाईँले बुझ्नुपर्ने कुरा, यदि तपाईँले नियमित रूपमा, अनुशासित रूपमा प्रार्थनालाई आफ्नो जीवनशैली बनाउनु भएको छैन भने अब तपाईँले आज बुझ्न पर्छ। पहिलो कुरा, पवित्र आत्मालाई तपाईँले आफ्नो हृदय जीवनमा काम गर्न दिनुभएको छैन, स्थान र महत्त्व ठाउँ दिनुभएको छैन। अनि अर्को कुरा, शैतानले, संसारका शक्तिहरूले तपाईँको जीवनलाई जितिराखेको छ। तपाईँले जित्नु भएको छैन, तपाईँले जित्नु भएको छैन। यदि संसारका दृश्य अदृश्य शैतानका शक्तिहरू, शरीरका शक्तिहरू, दियाबलसका शक्तिहरू माथि तपाईँले विजय पाइसक्नु भएको अनुभव तपाईँले गर्नुभएको हो भने तपाईँको प्रार्थनाको जीवन निरन्तर अगाडि बढ्छ। कुनै पनि कुराले रोकिँदैन, छेकिँदैन। कुनै पनि परिस्थिति माथि भएर तपाईँ जानुहुन्छ, मुनि मुनि भएर जानुहुन्न। त्यस कारणले प्रार्थना भनेको लडाइँ हो, प्रार्थना भनेको कुस्ती हो, प्रार्थना भनेको सङ्घर्ष हो र यो चाहिँ परमेश्वरको शक्तिमा गरिन पर्छ। यो चाहिँ परमेश्वरको शक्तिमा गरिन पर्छ। त्यस कारणले जुन विश्वासीले आफ्नो शरीरमा, आफ्नो मनमा, आफ्नो घरमा, आफ्नो परिवारमा संसारका अदृश्य दुष्ट आत्माको अन्धकारको शक्तिलाई काम गर्न दिइराखेको छ भनेदेखि, त्यसको अधीनमा छ भने उसले नियमित प्रार्थना गर्दैन। यसलाई अर्को शब्दमा भन्यो भने जसले घरमा, व्यक्तिगत रूपमा, बाटोमा हिँड्दा अथवा सबै परिस्थितिमा आफ्नो जीवनलाई प्रार्थनाको जीवन बनाएको छैन भने संसारको, शैतानको, अन्धकारको शक्तिको अदृश्य शक्तिले उसको हृदयलाई, उसको आचरणलाई, उसको शरीरलाई, उसको मनलाई, उसको विचारलाई, उसको सोचलाई उसले कब्जामा लिइराखेको छ भनेर बुझ्नुहोस्, बुझ्न पर्छ यो कुरालाई। त्यस कारणले गर्दाखेरि प्रार्थना सङ्घर्ष हो, लडाइँ हो। पवित्र आत्माको शक्तिले हामीले प्रेरित भएर पवित्र आत्माको अगुवाईमा प्रार्थनाको जीवनलाई निरन्तर रूपमा हामीले अगाडि बढाउन पर्छ। तपाईँलाई थाहा छ एउटा कुरा, राम्रोसँग सुनिराख्नु भएको छ। लडाइँ, जहाँनिर लडाइँ, सङ्घर्ष, आन्दोलन, तपाईँ जेसुकै भन्नुहोस्, यस्तो अवस्था जहाँनिर हुन्छ तब सकिने सकिने बेलामा लडाइँ, सङ्घर्ष, आन्दोलनको अन्तिम चरणमा, अन्तिम अवस्थामा सबभन्दा चर्को हुन्छ, होइन? त्यो क्रुसियल भन्छ, त्यो एकदमै सबैभन्दा महत्त्वपूर्ण समय हो त्यो। र बुझ्नु, सबभन्दा चर्को हुन्छ, सबभन्दा डरलाग्दो हुन्छ अनि वारपार हुने समय बेला त्यति बेलै हो। त्यस कारणले तपाईँलाई जब मनमा प्रार्थना नगरौँ जस्तो हुन्छ, त्यति बेला तपाईँको आत्मिक जीवन हारेको हो।
र संसारको अन्धकारको शक्तिले जितेको हो। यो कुरालाई बुझ्न पर्छ। अनि यो लडाइँ चाहिँ निरन्तर रूपमा तपाईँको जीवनमा, शरीरमा, मनमा, मस्तिष्कमा चलि नै रहन्छ। त्यसकारणले प्रार्थनालाई जीवन शैली बनाउन पर्छ। अब यसको महत्त्वको बारेमा एक दुईवटा कुराहरू म तपाईँलाई बताउँछु है त। अब प्रार्थनाको बारेमा दुई तिनवटा उदाहरण उपमा सहित कुराहरू तपाईँले बुझ्नुभयो। अब पवित्र आत्मामा हामीले प्रार्थना किन गर्नुपर्ने? यो यस अगाडिको यो एफिसीको पुस्तकलाई हामी सबैले पढाउँदा एकचोटि यो तपाईँले पढि त सक्नुभएको होला। एकचोटि फेरि हामी सबैले यो पहेँलो अक्षर मात्रै पढौँ है त, हुन्छ? पवित्र आत्माले हाम्रो प्रार्थनाको जीवनमा कसरी उत्साह दिनुहुन्छ, प्रभाव पार्नुहुन्छ, हामीले के बुझ्नुपर्छ र कुन हदसम्मको महत्त्व दिनुपर्छ भन्ने कुरा यहाँ स्पष्ट छ। यो तलको पहेँलो अक्षर मात्रै सबैले पढौँ त। परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिक सेनाहरूका विरुद्धमा हो। अब सुन्नुहोस् है त, तपाईँले बुझ्नुभयो यहाँ विरुद्ध भनेको छ, विरुद्धमा लड्ने कुरा। त्यसकारण प्रार्थना भनेको आत्मिक लडाइँ हो। पवित्र आत्माको शक्तिमा बाहेक आफ्नै शक्तिले, आफ्नै विचारले, आफ्नै ज्ञानले, आफ्नै बुद्धिले लड्ने मान्छे कहिले विश्वासी कहिले पनि जित्दैन, ऊ जहिले पनि हार्छ। अब पवित्र आत्मामा प्रार्थना गर्न किन सिक्नुपर्ने? यो कुरा हामीले किन बुझ्नुपर्ने परमेश्वरको वचनबाट? किनभने पहिलो कुरा हामीहरूको प्रार्थनाको जीवन कमजोर छ। त्यसै कारणले गर्दा तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको पेसामा आशिष छैन। त्यसै कारणले तपाईँको मनमा कतिपय पीडा, दुःख, कतिपय अशान्ति, तनावका कुराहरूले गाँजिराखेको छ। किनभने पवित्र आत्मालाई हृदय जीवनमा काम गर्न दिनु भएन र आफ्नो जीवनलाई प्रार्थनाको जीवन बनाउनु भएन। अनि यस्ता खालका सबै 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 दृश्य अदृश्य हामीले चाल पाएका नपाएका, बुझेका नबुझेका सबै खालका बन्धनहरूबाट पूर्ण रूपमा फुटाएर स्वतन्त्र भएर त्यो अन्डाको बोक्राबाट चल्ला निस्के जस्तै तपाईँ निस्किने हो भने पवित्र आत्मालाई आफ्नो जीवनमा महत्त्व दिएर प्रार्थनालाई नियमित र अनुशासित बनाउन पर्छ। अब हामी अगाडि बढ्दै जाउँ। फेरि तिनवटा कुरा म तपाईँलाई बताउँछु। पवित्र आत्मामा हामीले प्रार्थना किन गर्नुपर्ने, किन गर्नुपर्ने, यो कुरालाई हामीले बडा महत्त्वका साथ बुझ्न पर्छ, बडा ध्यान दिएर बुझ्न पर्छ। अब एक दुईवटा प्रभुका वचनका खण्डहरू पढेर म तपाईँहरूलाई बुझाउँछु पवित्र आत्मामा प्रार्थना हामीले किन गर्नुपर्ने। पहिलो कोरिन्थीको 14 अध्यायमा यसरी लेखिएको छ। यो चित्र, यो फोटो पनि हेर्दै गर्नुहोस्। अनि म तपाईँलाई एउटा कुरा पनि, यो चाहिँ उदाहरण हो खासमा। अब यो पहिलो कोरिन्थी 14 अध्यायको 14 र 15 यसरी लेखिएको छ। हामी अहिले के हेर्दैछौँ भन्दा पवित्र आत्मालाई हामी विश्वासीहरूले हाम्रो जीवनमा किन महत्त्व स्थान दिन पर्ने। 13 र 14, यसकारण अन्य भाषामा बोल्नेले त्यसको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गरोस्, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, तर मेरो दिमाग चाहिँ के हुन्छ रे? निष्फल हुन्छ। अब मैले के गर्ने त? म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु। आत्माले स्तुति गर्नेछु र दिमागले पनि स्तुति गर्नेछु। अब यहाँनिर ठुलो कुरा लुकेको छ यो परमेश्वरको वचनमा, याद गर्नुहोस्, ध्यान दिनुहोस् राम्रोसँग। ठुलो कुरो यहाँनिर छ। प्रार्थना गर्ने हरेक विश्वासीले यो कुरालाई बुझ्न पर्छ कि प्रार्थना भनेको हाम्रो शब्द अरू कसैलाई सुनाउने, हाम्रो कुरा अरू कसैलाई सुनाउने मात्र होइन। प्रार्थनामा जहिले पनि दुईटा कुराले बराबरी महत्त्व भूमिका खेलिराखेको हुन्छ, आत्मा र दिमाग। देख्नुभयो, यहाँ दुईवटा कुरा उल्लेख गरेको छ, आत्मा र दिमाग।
त्यस कारणले पवित्र आत्मामा गहिरोसँग प्रार्थना गर्दै जाने मान्छे पागल हुँदैन, जे पाए त्यही गर्दैन। ऊ दिमागमा पनि होसियारी हुन्छ, सचेत हुन्छ र अनुशासित भएर, बुझेर, विचार गरेर, बुद्धिमानी भएर प्रार्थना गर्छ। अनि आत्मामा यसरी प्रार्थना गर्ने विश्वासीले आत्मिक पवित्र आत्मालाई आफ्नो हृदय र जीवन चाल आचरणमा काम गर्न दिएको हुनुपर्छ। अनि पवित्र आत्मालाई महत्त्व नदिएको, परमेश्वरको आत्मालाई आफ्नो हृदय जीवन विचारमा महत्त्व नदिने विश्वासीको प्रार्थना कस्तो हुन्छ त अब यो चित्रले भन्छ। तपाईँहरू दिदीबहिनीहरू, कहिलेकाहीँ कस्तो घटना घटेको मलाई थाहा छ भने नि, दिदीबहिनीहरू माइत जानु भएको हुन्छ, ल है भरे बेलुका भोलि बिहान आफै पकाएर खानुहोस्। अनि प्रब्लम हुन्छ दाजुभाइहरूलाई, महामुस्किल हुन्छ, ठुलो लडाइँ लड्नु परे जस्तो हुन्छ आफै पकाएर खानु पऱ्यो भने। मलाई पनि त्यस्तै हुन्छ, त्यही भएर सब थोक एकै ठाउँमा खन्याएर पकाएर खान्छु क्या। अनि दाजुभाइहरूको मन एकातिर हुन्छ अनि भात बसालिराखेको बिर्सिएको हुन्छ। अनि एउटा चुलामा आगो बल्या हुन्छ, अर्को चुलामा आगो निभ्या हुन्छ, हो कि होइन? अब तपाईँहरूले बुझ्नुहुन्छ कुन चाहिँ पाक्छ कुन चाहिँ पाक्दैन। जुन चुलामा आगो बल्या छ त्यसमा बसालेको खान्की पाक्छ, जुन चुलोमा आगो बल्या छैन त्यसमा जसुकै चाँडो पाक्ने कुरा तपाईँले बसाल्नु भयो भने त्यो पाक्दैन, हो कि होइन? साधारण कुरा। पवित्र आत्मालाई आफ्नो हृदय जीवनमा स्थान महत्त्व ठाउँ नदिने विश्वासीको प्रार्थना चाहिँ त्यो आगो निभेको अगेनो हो। बुझ्नुभयो? त्यो आगो निभेको अगेनो हो। तपाईँले एक मिनट त के, एक घन्टा त के, एक दिन त के, 1000 वर्ष बसाले पनि पाक्दैन, कहिले पनि पाक्दैन। पाक्छ? पाक्दैन। आज त्यसकारण तपाईँहरूले यो कुरालाई स्वीकार गर्नुपर्छ, मानिलिनुपर्छ, सच्चिनुपर्छ। हो प्रभु, मेरो जीवनमा मैले पवित्र आत्मालाई काम गर्न दिइनँ, स्थान दिइनँ, महत्त्व दिइनँ, प्रार्थना चाहिँ मैले गरेको छु, प्रार्थना गरेकै हो, तर मेरो आत्मिक जीवन निभेको रहेछ, मरेको रहेछ। पवित्र आत्माले मैले मेरो जीवनमा काम गर्न दिइनँ त मेरो जीवन कहाँ राम्रो हुन्छ, कहाँ आशिषित हुन्छ, कहाँ जागृत हुन्छ, कहाँ प्रभुको काम फुटेर निस्किन्छ र कहाँ मनमा शान्ति हुन्छ र? पवित्र आत्मालाई निभाएर गरेको प्रार्थना परमेश्वर कहाँ पुग्दैन। यो कुरा हामी हेर्दैछौँ अहिले बिस्तारै। त्यस कारणले प्रार्थना चिच्याउने काम मात्रै होइन, परमेश्वरको आत्मालाई तपाईँले आफ्नो हृदयमा काम गर्न दिनुहोस् अनि तपाईँले स्वर्गीय भाषामा, ईश्वरीय भाषामा प्रार्थना गर्न थाल्नुहुनेछ। हालेलुया। तपाईँले आफैले पनि नबुझ्ने भाषामा प्रार्थना गर्न थाल्नुहुनेछ। अनि त्यो भाषा जो तपाईँको मुखबाट निस्किन्छ, तपाईँको दिमागले काम नगर्ने होइन, काम गरिराखेको हुन्छ, त्यो हृदयबाट निस्किएको भाषा हुन्छ। तपाईँ आफ्नो दिमागले नबुझेको भाषा हुनसक्छ, तर तपाईँको हृदयभित्रदेखि खनिएर आएको भाषा परमेश्वरले सब बुझ्नुहुन्छ। हालेलुया। परमेश्वरले सब बुझ्नुहुन्छ। त्यस कारणले दाजुभाइहरू, आमा बुवाहरू, पवित्र आत्मालाई आफ्नो हृदयमा जीवनमा काम गर्न दिनुहोस्, ननिभाउनुहोस्। तपाईँले पवित्र आत्मालाई, परमेश्वरको आत्मालाई आफ्नो जीवनमा काम गर्न नदिएको कारणले गर्दाखेरि त्यो आगो निभेको चुल्हा जस्तै विश्वासीहरू छन्। कहिले पनि पाकेको छैन विश्वासी जीवन। जहिले पनि समस्या घरमा, मनमा जहिले पनि समस्या, छोराछोरीहरूको बिचमा जहिले पनि अप्ठ्यारो गाह्रो समस्या, आफ्नै जीवन परिवार पेसा व्यवसायमा पनि जहिले पनि अप्ठ्यारो समस्या, जहिले पनि निराश, जहिले पनि खिन्न, जहिले पनि पीर, जहिले पनि लडाइँ झगडा। किनभने प्रार्थना गरी टोकाउनुहुन्छ, पवित्र आत्मालाई निभाउनु भएको छ। होसियार, याद गर्नुहोस्, यो डरलाग्दो कुरा हो। तपाईँ जसले बुझिराख्नु भएको छ, यो डरलाग्दो कुरा हो कि आज तपाईँले आफ्नो जीवन घर परिवारमा यो कुरालाई सच्याउनु पर्छ, बुझ्न पर्छ र विचार गर्नुपर्छ। प्रार्थनाले शक्ति ल्याउँछ। प्रार्थनाले तपाईँको विश्वासी जीवनलाई सशक्तिकरण गर्छ। तपाईँबाट परमेश्वरको शक्ति फुटेर निस्किन्छ, बगेर निस्किन्छ। यदि परमेश्वरको आत्मालाई तपाईँले आफ्नो हृदयमा काम गर्न दिनुभएको छ, स्थान दिनुभएको छ, महत्त्व दिनुभएको छ, अधीनमा बस्नुभएको छ भनेदेखि तपाईँको जीवनबाट परमेश्वरको ठुला ठुला कामहरू निस्केर गएको कुरा, परमेश्वरले ठुल्ठुला कामहरू गर्नुभएको कुरा मानिसहरूले तपाईँको जीवनमा देख्नेछन्। त्यस कारणले पवित्र आत्मालाई हामीले स्थान दिनुपर्छ। एफिसी 6:18 पनि हामी त्यही कुरालाई देख्छौँ।
कि शैतानको अग्निबाणलाई निभाउन सक्ने बन्नको लागि प्रार्थनाको जीवनलाई भित्र हृदयदेखि आत्मिकी पवित्र आत्माको अगुवाईमा प्रार्थना गर्नुपर्छ। धेरै पटक हामी रोगी बिमारीको निम्ति प्रार्थना गर्छौँ, निको हुँदैन, दुष्ट आत्मा पनि निस्केर जाँदैन, जाँदै जाँदैन। किनभने प्रार्थना गर्ने केही जीवनमा पवित्र आत्मालाई काम गर्न दिएको छैन, ठाउँ दिएको छैन, पवित्र आत्माको अधीनमा ऊ बसेको छैन भने उसको प्रार्थना कहाँ परमेश्वरले सुन्नुहुन्छ? त्यस कारणले याद गर्नुहोस्। दोस्रो कुरा, पवित्र आत्मालाई, परमेश्वरको आत्मालाई हामीले हाम्रो जीवनमा किन काम गर्न दिनुपर्ने, किन काम गर्न दिनुपर्ने? दोस्रो कारण, पवित्र आत्माले हाम्रो प्रार्थनालाई परमेश्वरको इच्छा, परमेश्वरको उद्देश्य र परमेश्वरको विचारसँग मिलाइदिन्छ। राम्रोसँग बुझ्नुहोस्, यो असाध्य महत्त्वपूर्ण ठुलो कुरा भन्दैछु म। पवित्र आत्मामा हामीले प्रार्थना किन गर्नुपर्ने? दोस्रो कारण, पवित्र आत्मालाई हाम्रो तपाईँले आफ्नो जीवनमा स्थान महत्त्व दिएर प्रार्थना गर्नुभएको छ भने तपाईँको हृदयभित्रदेखि निस्केको प्रार्थना परमेश्वरको इच्छा, परमेश्वरको उद्देश्य, परमेश्वरको योजनासँग तपाईँले गर्नुभएको प्रार्थनालाई पवित्र आत्माले मिलान गराइदिनुहुन्छ, मिलाइदिनुहुन्छ। अनि त्यस्तो प्रार्थनाको मात्रै उत्तर, जवाफ तपाईँले पाउनुहुन्छ। अनि हामीले प्रार्थना गर्छौँ, हामी चिच्याउँछौँ, उफ्रिन्छौँ, नाच्छौँ, नाना दुनियाँदारका काम कुराहरू गर्छौँ, तर हामीले गरेको प्रार्थना धेरै जसो परमेश्वरको इच्छा, परमेश्वरको उद्देश्य, परमेश्वरको योजनासँग मेल खाँदैन। त्यस कारणले तपाईँ जतिसुकै मरुन्जेल उफ्रिनुहोस्, तपाईँको प्रार्थना परमेश्वर कहाँ पुग्दैन। ठुलो गल्ती कहाँनिर भयो? परमेश्वरको आत्मालाई, पवित्र आत्मालाई तपाईँले आफ्नो हृदय, मन, जीवन, आचरण, शरीरमा काम गर्न दिनु भएन। फलस्वरूप के भयो? तपाईँले प्रार्थनामा जे पाए त्यही भन्नुहुन्छ, जे पाए त्यही माग्नुहुन्छ, जथाभावी प्रार्थना गर्नुहुन्छ। अनि तपाईँले गरेको प्रार्थना परमेश्वरको इच्छा, उद्देश्य, योजनासँग मेल खाँदैन अनि कहिले पनि त्यस्तो खालको प्रार्थनाको जवाफ पाउनुहुन्न। त्यस कारणले पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्न दिनुहोस्। अनि यहाँनिर पहिलो शमूएल 1 अध्यायको 12 देखि 14 सम्म तपाईँले पढ्नुभयो भने हन्नाले प्रार्थना गरेको त्यहाँनिर देख्नुहुन्छ। अनि हन्नाले प्रार्थना गर्दा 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 यति धेरै प्रार्थना गर्यो, किनभने उसको मनमा यति ठुलो चोट थियो कि शैतानले बेसरी हेला गरेको थियो, बेसरी अन्याय गरेको थियो, बेसरी सताएर दुःख दिएको थियो। किनभने उसको सन्तान थिएन, उसको कान्छीको धम्माधम सन्तान भयो, जेठी हन्नाको सन्तान भएन। उसलाई मनमा असाध्यै चोट पर्यो। अनि परमेश्वरको घरमा जान्छ अनि प्रार्थना गर्न थाल्छ। यति धेरै प्रार्थना गर्छ, यति धेरै प्रार्थना गर्छ, यति धेरै प्रार्थना गर्छ, अब उसको मुखबाट स्वर, आवाज आउन पनि बन्द भयो, आवाज आउनु पनि बन्द भयो। ओठ मात्रै चल्छ, आवाज केही पनि आउँदैन। त्यति लामो प्रार्थना भयो। अनि त्यो मन्दिरको पुजारी एली आउँछ, यसो हेर्छ हन्नालाई। हन्नालाई हेर्दाखेरि उसले मानिसको नजरले, मानिसको बुद्धिले, मानिसको विचारले हेऱ्यो। अनि यो त बौलाइ पो रहेछ कि क्या हो, यसले त बिहानदेखि पिएर पो आएछ कि क्या हो, रक्सीले मातेको जस्तो छ यो आइमाई त भन्छ। अनि त्यसपछि हन्नाले के भन्छ, होइन, म प्रार्थना गर्दैछु, मेरो प्रार्थना परमेश्वर कहाँ पुगेको छ, अनि म चाहिँ परमेश्वरसँग रुँदै कराउँदै मेरो हृदयको वेदना चाहिँ परमेश्वर कहाँ पुर्याउँदैछु भनेर त्यस प्रकारले भन्छ। अब यहाँनिर जब त्यो प्रार्थना गरिसकेपछि हन्नाको कोख परमेश्वरले खोलिदिनुहुन्छ। आमेन। ठुलो काम परमेश्वरले गर्नुहुन्छ। जब आत्मामा हामी प्रार्थना गर्छौँ, पवित्र आत्माको प्रेरणाले, पवित्र आत्माको शक्ति र सामर्थ्यलाई जब तपाईँले आफ्नो जीवन हृदयमा काम गर्न दिनुभएर प्रार्थना गर्नुहुन्छ त कहिले पनि नखुलेको कुरा पनि तपाईँको निम्ति परमेश्वरले खुलाइदिनुहुन्छ। आमेन। किनभने तपाईँले गर्नुभएको प्रार्थना परमेश्वरको योजना, उद्देश्य र इच्छासँग मेल खायो। अनि तपाईँको प्रार्थना पवित्र आत्माको प्रेरणाबाट जोर जबरजस्तीले परमेश्वर कहाँ पुग्ने मात्र होइन, परमेश्वर कहाँ पवित्र आत्माले पुर्याइदिने काम गर्नुहुन्छ। त्यसकारण यो कुरालाई तपाईँ हामीले राम्रोसँग बुझौँ। अनि हामीले अघि नै रोमी 8:26 पनि पढिसक्यौँ। हामीलाई प्रार्थना गर्न आउँदैन, प्रार्थना गर्न पर्ने कुराहरू थुप्रै छ, पिर थुप्रै छ, चिन्ता थुप्रै छ, परिवारको चिन्ता थुप्रै छ, पसल व्यवसाय व्यापार खेतीबारीको गाईबस्तुको चिन्ता थुप्रै छ, आफ्नै शरीरको चिन्ता, छोरी बुहारी छोरा छोरी नाति नातिनाको चिन्ता थुप्रै छ। तर हामी पवित्र आत्मालाई आफ्नो हृदय जीवनमा काम गर्न दिएर परमेश्वरको उद्देश्य र योजना इच्छासँग मेल खाने किसिमले प्रार्थना गर्दैनौँ। आफ्नो चिन्ता हामी आफै बोकेर बस्छौँ। अनि यस्तो खालको प्रार्थनाले कहिले पनि आशिष ल्याउँदैन, काम गर्दैन। त्यस कारणले पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्न दिनुहोस्, दोस्रो कुरा। अनि त्यस्तो विश्वासीले मात्रै आफूले गरेको प्रार्थना परमेश्वरको उद्देश्य योजना इच्छासँग मेल खाने किसिमले प्रार्थना गर्छ र त्यस्तो खालको प्रार्थनालाई परमेश्वरले सुनेर जवाफ दिनुहुन्छ। तेस्रो तथा अन्तिम कुरा, पवित्र आत्मालाई हामीले प्रार्थना गर्दाखेरि हामीले गरेको प्रार्थनाको विषयहरूमा हामीले पवित्र आत्मालाई किन महत्त्व दिनुपर्ने, पवित्र आत्माको शिक्षा, पवित्र आत्माको अगुवाई अनि पवित्र आत्माको सम्बन्धमा परमेश्वरको वचनमा भएको वचन अनुसार प्रार्थना गर्दै गर्दै हामी किन जानुपर्ने त भन्दाखेरि कहिलेकाहीँ कतिपय कुराहरूमा हामीले प्रार्थना गर्ने बित्तिकै नै स्विच थिच्ने बित्तिकै बत्ती बल्या जस्तै जवाब आउँदैन, हो कि होइन? प्रभु यो के भएको, एक हप्ता भइसक्यो, एक महिना भइसक्यो, एक वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो, कति मैले प्रार्थना गरेर आइसकेँ यो कुराको लागि, अहिलेसम्म प्रभु तपाईँले किन जवाब नदिनु भएको भनेर हाम्रो मानवीय सोच विचारले तपाईँलाई त्यस्तो भनिराखेको हुन्छ, हो कि होइन? तपाईँको दिमागमा त्यस्तो कुरा खेलिराखेको हुन्छ। किनभने हामी मानिस हौँ, हाम्रो स्वभाव कस्तो हुन्छ भने हामीलाई तुरुन्तै चाहियो, अहिले नै चाहियो, हामी पर्खिन जान्दैनौँ, हो कि होइन? हो, केटाकेटीले जस्तै दुःख दिएको दिए, रोएको खुरन्धार दुःख दिएको दिए, अहिले नै चाहियो, तुरुन्तै चाहियो, नत्र भन्न थालिहाल्छ। तर अब तेस्रो कुरा तपाईँ हामीले प्रार्थनाको सिलसिलामा बुझ्नुपर्ने चाहिँ पवित्र आत्मालाई जब हामीले हाम्रो हृदयमा, हाम्रो जीवनमा तपाईँले जब काम गर्न दिनुहुन्छ, तपाईँलाई जवाफ नआउन्जेलसम्म धैर्य धारण गरेर कुर्न सिकाउँछ, निराश हुन दिँदैन। राम्रोसँग बुझ्नुहोस्। तेस्रो कुरा, दानिएलले प्रार्थना गर्यो, धेरै प्रार्थना गर्यो। यहाँनिर एउटा खण्डलाई अहिले हामीहरू पढौँ, 10 अध्यायको 2 पदमा यसरी लेखिएको छ। दानिएलले पनि प्रार्थना गर्यो अनि दानिएल पनि धेरै निराशमा थियो, चिन्तामा थियो, दुःखमा थियो, तनावमा थियो, समस्या समस्याको बीचमा थियो। दानिएलको पुस्तक तपाईँले पढ्नुहोस् अनि तपाईँ थाहा पाउनुहुन्छ। यहाँ यसरी लेखिएको 2 पदमा, त्यस बेला म दानिएल 3 हप्तासम्म शोक गर्दै रहेँ। कुरेको यो चाहिँ कुरा बुझ्नु, उसले परमेश्वर कहाँ बिछायो, परमेश्वरसँग प्रार्थना गर्यो, तर 3 एकदमै जरुरी विषयमा प्रार्थना गरेको थियो। उसले तुरुन्तै चाहिने विषयमा प्रार्थना गरेको थियो, तर उसले त्यो तुरुन्तै जवाब नपाएको हुनाले यहाँनिर के भन्दैछ अरे, शोक गर्दै रहे। प्रार्थना, यो चाहिँ प्रार्थनाको सन्दर्भमा छ। यो 10 अध्याय तपाईँले पढ्दै जानुभयो भने दानिएलको प्रार्थनाको सम्बन्धमा छ। अनि यहाँनिर उसको मनमा दुःख पनि छ, तर परमेश्वरले जवाब नदिउन्जेलसम्म पर्खेर बस्ने शक्ति अथवा धैर्य धारण गर्ने उत्साह र प्रेरणा पनि पवित्र आत्मा परमेश्वरले नै तपाईँलाई दिनुहुन्छ। त्यसकारण आत्तिने काम नगर्नुहोस्। हाम्रो स्वभाव के हुन्छ भने तुरुन्तै चाहियो, अहिले नै चाहियो, नत्र भने भन्न थाल्छौँ। त्यस्तो खालको विचार छ। त्यस्तो होइन। जब पवित्र आत्माले तपाईँलाई आफ्नो हृदय जीवन शरीरमा काम गर्न दिनुहुन्छ, तपाईँलाई त्यो जवाब नआउन्जेलसम्म पर्खेर प्रार्थना गर्दै, पर्खेर प्रार्थना गर्दै, धैर्य धारण गर्दै, आफूलाई सम्हाल्दै स्थिरतापूर्वक अगाडि जानको निम्ति चाहिने उत्साह, प्रेरणा र सम्हाल्ने विचार, बुद्धि, ज्ञान, साथ सहयोग सबै कुरा पवित्र आत्माले दिनुहुन्छ। अब यो प्रार्थनाको बारेमा यति धेरै कुराहरू सुनिसकेपछि तपाईँलाई अन्तमा एक दुई कुराहरू हामी के अरे हेर्नेछौँ र त्यसपछि हामी सक्नेछौँ। तपाईँलाई थाहा छ, संसारमा अहिले ठुला ठुला हात हतियार बनिसकेका छन्। देशै तहस नहस गर्ने, घाँस पात बिरुवा पनि नउम्रिने, सहर बजार लाखौँ लाख मान्छे पनि एकैछिनमा स्वाहा पार्ने हात हतियार बनिसकेका छ, बनाइसकेका छ। अब आज तपाईँले बुझ्न पर्छ, तपाईँहरू हरेक सबै एक एकसँग जो जतिले येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेर तपाईँले आफ्नो शरीर जीवन सदाको लागि उहाँको हातमा जिम्मा लाउनु भएको छ, ती सारा हात हतियार भन्दा पनि शक्तिशाली र विश्वसनीय शक्तिशाली हतियार चाहिँ प्रार्थना तपाईँहरू हरेकलाई परमेश्वरले दिनुभएको छ। आमेन। तर त्यो हतियार बोकिराखेका छौँ, चलाउँदैनौँ, अनि शैतानले मलाई तपाईँलाई प्रार्थना नगर्नेलाई खतम गरेका छ। चलाउनु पर्यो त्यो हतियार तपाईँलाई परमेश्वरले दिनुभएको छ, तपाईँले चलाउनु भएन। त्यो हतियार चलाउनुको निम्ति परमेश्वरको आत्मालाई हाम्रो हृदय, जीवन, चाल, आचरण, चरित्रमा महत्त्व ठाउँ र अगुवाई गर्न दिनुपर्छ भन्ने आजको मूल विषय हो। त्यस कारणले तपाईँलाई संसारको सबभन्दा ठुलो शक्तिशाली हतियार दिँदा दिँदै पनि आज हारेको जीवन यसै कारणले जिउनु परेको छ कि हामीले त्यो प्रार्थनाको हतियारलाई आत्मिक अगुवाई अनुसार चलाएन। त्यस कारण आज तपाईँले यो निर्णय गर्नुहोस्, आज तपाईँले यो निर्णय गर्नुहोस्। यदि तपाईँले आफ्नो विश्वासी जीवनलाई बलियो र आफ्नो मण्डलीलाई बलियो र परमेश्वरको ठुला ठुला शक्तिका कामहरू तपाईँबाट र तपाईँको मण्डलीबाट भएको चाहनुहुन्छ भने आजका परमेश्वरका वचनका कुराहरू पवित्र आत्मालाई आफ्नो जीवनमा महत्त्व दिएर प्रार्थना रूपी हतियारलाई तपाईँले निरन्तर रूपमा विश्वासयोग्य साथ अगाडि बढाउँदै लैजानुहोस्। अर्को कुरा, प्रार्थनाको सुनवाई, प्रार्थना गर्ने व्यक्ति कस्तो छ भन्ने कुरामा, उसले कस्तो शब्द प्रयोग गरेर प्रार्थना गर्यो भन्ने कुरामा भर पर्दैन। हामीहरू कतिको विचारमा कहिलेकाहीँ कस्तो लाग्छ भने यो अगुवा हो, यो जानेको मान्छे हो, यो बुझ्ने मान्छे हो, यो सिकाउने मान्छे हो, प्रार्थना गर्दा राम्रो राम्रो शब्द प्रयोग गरेर प्रार्थना गर्छ, त्यस कारण उसलाई प्रार्थना गर्ने लाउनुपर्छ भन्ने हाम्रो सोच छ। यो चाहिँ गलत हो, यो सच्याउनुपर्छ। तपाईँलाई थाहा छ एउटा कुरा, प्रार्थना गर्ने मान्छेले गरेको प्रार्थनामा प्रयोग गरेको शब्दले परमेश्वरले सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्ने कुरा भर पर्दैन। यो त्यस्तो कुरा होइन। प्रार्थना त्यति बेला परमेश्वरले सुन्नुहुन्छ जति बेला तपाईँलाई आफ्नो जीवनलाई, चरित्र, चाल विचारलाई पवित्र आत्माको नियन्त्रणमा, निर्देशनमा, अगुवाई र भरपुरीमा तपाईँ सुम्पिनुहुन्छ। अनि प्रार्थना गर्ने व्यक्तिभन्दा प्रार्थना सुन्ने परमेश्वर सबैभन्दा महान र विश्वासयोग्य हुनुभएको हुनाले पवित्र आत्माको अगुवाई र भरपुरीमा गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। आउनुहोस्, हामी आज प्रभुलाई त्यही कुरा भन्नेछौँ। आज हामी प्रभुलाई त्यही कुरा भन्नेछौँ कि प्रभु, अब म मेरो विश्वासी जीवन र मेरो मण्डली म अत्यन्तै शक्तिशाली र बलियो भएर प्रभुको काममा प्रशस्त रूपमा शक्तिशाली तरिकाले अगाडि बढेको म चाहन्छु। त्यस कारणले पवित्र आत्मामा म प्रार्थना गर्ने, अनुशासित र नियमित रूपमा प्रार्थना गर्ने विश्वासी बन्छु, ताकि मेरो जीवनद्वारा, मेरो मण्डलीद्वारा यो देशमा, यो गाउँमा, तपाईँको घर र टोलमा परमेश्वरका ठुला ठुला कामहरू हुँदै जाओस्। अनि आजको यो परमेश्वरको वचन चाहिँ अहिले एकछिन, एक हप्ता, एक दिन, एक महिनाको लागि होइन, यो बाँचुन्जेल सदा सर्वदाको लागि हो। त्यस कारण हामी तपाईँले बुझौँ, नपाएसम्म खोज्नुपर्छ, नखोलेसम्म ढकढकाइरहनुपर्छ, नपाएसम्म मागेको मागे गर्नुपर्छ। तर यी सबै कुरा गर्दा पवित्र आत्मालाई हामीले हाम्रो, तपाईँले आफ्नो जीवनमा ठाउँ दिनुपर्छ, महत्त्व दिनुपर्छ। त्यस कारण आउनुहोस्, आज हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ, हे प्रभु, अब म मेरो अब उपरान्तको मेरो विश्वासी जीवनलाई म प्रार्थनाको जीवन बनाउँछु। यसको लागि पवित्र आत्माले मलाई सहायता गर्नुहोस्, गुहार गर्नुहोस्, मद्दत गर्नुहोस्। म पवित्र आत्मामा भएर जिएर अब म प्रार्थना गर्छु भनेर तपाईँले पश्चाताप सहितको प्रतिज्ञा गर्नुहोस्। र अब उपरान्त तपाईँले आज परमेश्वरको वचनबाट सुन्नुभएको कुरा तपाईँहरूले यो मेरै लागि हो, प्रभुले मलाई सच्याउन र बलियो बनाउन, आफ्नो नजिक ल्याउनुको लागि प्रभुले आज मलाई मौका चुनौती दिनुभएको छ। त्यस कारण यो मेरो लागि हो र म यसरी अगाडि बढ्छु भनेर निर्णय नगरुन्जेलसम्म तपाईँको जीवनमा परिवर्तन कहिले पनि आउँदैन। सुनेर मात्रै हुने कुरा होइन, निर्णय अठोट गरेर सोही अनुसार जिउन थाल्नु भएपछि तपाईँको जीवनलाई परमेश्वरले कति शक्तिशाली किसिमले चलाउनुहुन्छ त्यसपछि देख्नुहुनेछ। त्यस कारणले आउनुहोस्, हामी प्रार्थना गरौँ। हे हाम्रा महिमाका सर्वोच्च दयालु परमेश्वर पिता, हामी तपाईँ प्रभुहरूका प्रभुलाई धन्यवाद चढाउँछौँ, किनभने तपाईँ हामी मण्डलीसँग आफ्नो वचनद्वारा बोल्नु भएको छ। हामीले प्रार्थना।